नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनको भ्रमणमा, औपचारिक भ्रमणमा हुनुहुन्छ। हिजो 9वटा प्रस्तावमा हस्ताक्षर भएका छन्। कार्यान्वयन हुने हो कि होइन त्यो एउटा पाटो छ। समकक्षी ली खछ्याङ र सी जिनपिङसँग पनि भेटवार्ता भएको छ। खस्याङसँग अलिकता सम्झौतामा हस्ताक्षर हुँदै गर्दा केही समय लम्बियो, तर राष्ट्रपति सीसँग भने धेरै समय मिनेटमा वार्ता भएको छ, मिनेटमा भेट भएको छ। 20-22 मिनेटभन्दा बढी भेट भएको अवस्था छैन। र बिआरआई जुन कुरा 2017 को मेमा हस्ताक्षर एमओयु भयो, त्यसपछि यो कार्यान्वयनमा नआएर जसरी गिजलिएको अवस्था छ, यो अहिले थाँती राखिएको अवस्था छ। अब बुझ्नुपर्छ यो भ्रमण फलदायी भयो, सफल भयो कि भएन। आज म यही परिवेशलाई जोड्नेछु र उपनिर्वाचनलाई पनि अलिकता जोड्नेछु। सत्तामा रहेको नेकपा एमाले र त्यसको नेतृत्वको कार्यशैलीको विषयलाई पनि जोड्नेछु र विशेष गरेर म आज प्रधानमन्त्रीको चीन भ्रमण केन्द्रित रहेर प्रश्नहरू उठाउनेछु। आज मसँग हुनुहुन्छ नेपाल चीन सम्बन्धमा पीएचडी गर्नुभएका, सत्ताधारी दल नेतृत्व गरेको दल नेकपा एमालेका केन्द्रीय सदस्य, यसभन्दा अगाडि नेकपा एमालेको विदेश विभागको उपप्रमुख भएका व्यक्ति डाक्टर कृष्ण बहादुर केसी मसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
मैले यो पहिल्यै यो शब्द प्रयोग गर्न चाहे, भिक्षाटन भन्छन् के, भिक्षाटन। प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो भन्दै गर्दा यो शब्दलाई प्रयोग गरेर तपाईँलाई सोधेँ मैले।
धन्यवाद। अब यो सम्माननीय प्रधानमन्त्री चाहिँ चीन भ्रमणमा जाने कुरो अब चिनिया अब छिमेकी राष्ट्र चीनले अब उहाँलाई निमन्त्रणा गर्यो। अब निमन्त्रणा गरिसकेपछि चीनको भ्रमणमा जानु स्वाभाविक थियो र अब नेपाल गरिब देश भएको हुनाले नेपालले अब सबै विश्वका अब खास गरेर भारत, अमेरिका, चीन अब लगायत बेलायत विश्वका चाहिँ दाता राष्ट्रहरूबाट चाहिँ सहयोग लिने र विकास निर्माणमा जोडिने कुरो र आफ्नो चाहिँ अब समस्याहरू खास गरेर छिमेकीहरूसँग दाताहरूसँग चाहिँ लगेर राख्ने र त्यहाँबाट चाहिँ सहयोग लिने विकास निर्माणमा जोडिने हो। हाम्रो आन्तरिक राजस्वले त तपाईँको भ्याउँदै भ्याउन्न, त्यसो हुनाले यसलाई भिक्षे आँट नै त नभनौँ। तर अब चाइनासम्म चाहिँ चाइनासँग हाम्रो चाहिँ यहाँको भौतिक पूर्वाधारमा नेपालको विकास निर्माणमा चाइना एउटा मुख्य साझेदार राष्ट्र भएको हुनाले, अब मुख्य डोनर राष्ट्र पनि भएको हुनाले अब चीनसँग हामीले केही अपेक्षासहित अब यो भ्रमण गरिएको हो, कुरा चाहिँ सत्य हो।
अपेक्षासहित माग्नुभयो, अनुदान दियो 9 अर्ब, जुन कुरा उसले चाहेको थियो त्यो नै क्यान्सल गरेर बस्नुपर्ने स्थिति, यो के हो?
अपेक्षासहित
यो
चीनका महामहिम राष्ट्रपति नेपाल भ्रमणमा रहँदाखेरि नेपाललाई दिने भनेको सहयोग अन्तर्गतकै 9 अर्ब रुपियाँ हो भनेर आज सञ्चार माध्यमहरू आइराखेको छ। 9 अर्ब रुपियाँ चाहिँ त्यो चीनले पहिले नेपाललाई दिने भनेको सहयोग अन्तर्गतको रकम हो। त्यसो हुनाले त्यसैको निरन्तरता होला। अब त्यो पैसा चाहिँ दिने भने त्यही अन्तर्गतको पैसा हो जस्तो लाग्छ।
भनेको कुनै बेला सी जिनपिङ आउँदै गर्दाखेरि, विद्या भण्डारीसँग भेट हुँदै गर्दाखेरि जुन सहयोग दिने भन्नुभएको थियो त्यो रकम अन्तर्गतको रकम दिनुभएको छ।
हो, हुँदै गर्दाखेरि त्यही अन्तर्गतको रकम हो भनेर आयो। अब
भनेपछि यो भ्रमण यहाँ कार्यदल बनेर, दुई दलीय संयन्त्र बनेर, गृह कार्य गरेर पठाएको जुन चिज थियो, चिनले त पत्याएन त।
त्यसमा चीनले केही करेक्सन खोज्यो। जस्तो अब चीनमा हामी 2017मा चाहिँ बिआरआईमा हस्ताक्षर गऱ्यौँ हामीले। तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा कांग्रेस सरकारमा थियो र मलाई लाग्छ तत्कालीन अर्थमन्त्री रामशरण प्रकाश शरण महत परराष्ट्र मन्त्रीका त्यतिखेर उहाँ चाहिँ गएर चाहिँ हस्ताक्षर गर्नुभयो उहाँ चाहिँ होइन।
कृष्णबहादुर महरा हुनुहुन्थ्यो, प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
र काङ्ग्रेसले अहिले अब बिआरआईको बारेमा काङ्ग्रेसका अलि फरक धारणा छन्, अब एमालेका फरक धारणा छन्। एमाले र काङ्ग्रेस चाहिँ फरक विचारधारा आइडियोलोजीबाट चल्ने पार्टी भए, तर मुलुकको आवश्यकताले एक ठाउँ अहिले उभिएका छन्। खास खास चरणमा चाहिँ मुलुकमा हुने भयो
म त्यता जान्न, अहिले यो मात्रै केन्द्रित गर्नुहोस्। खास खास चरण त कहाँ खास छ भन्ने त म आउँला।
होइन। मैले भन्न खोजेको कुरो के भने यहाँ जोड्दैछु मैले कि यो बिआरआई भन्ने प्रोजेक्टमा नेपालले 17मा हस्ताक्षर गरेपछि अहिलेसम्म जुन प्रकारको चाहिँ तपाईँको धिङ्नै भएको छ यसलाई कार्यान्वयन गर्न, त्यो एमालेको कारणले अथवा काङ्ग्रेसको कारणले माओवादीको कारणले भन्दा नि नेपालमा अहिले भन्ने गरिएको नेपालको थाई ब्युरोक्रेसी, यहाँको चाहिँ तपाईँको भूराजनीतिक चाहिँ परिस्थिति, त्यसको प्रभाव, यी धेरै कुराले चाहिँ काम गरेका चाहिँ छ। र अहिले चाहिँ बिआरआईलाई चाहिँ अहिले यो एउटा बिआरआईलाई चाहिँ खास गरेर 17मा सहयोग मतलब हस्ताक्षर भएपछि 20मा चाइनाले चाहिँ बिआरआई कार्यान्वयन कार्ययोजना सम्बन्धी चाहिँ एउटा प्रस्ताव नेपाललाई गरेका छ। र त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ तपाईँको प्रचण्ड, योभन्दा पहिलेको प्रचण्ड नेतृत्वको सरकारले पनि त्यसलाई चाहिँ अगाडि बढाउन खोज्यो, तर केही प्राविधिक कारणले गर्दा ऊ पनि ब्याक हट्या हो। तर अहिले चाहिँ प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि त्यो चाइनाले चाहिँ 20मा पठाएको बिआरआई कार्ययोजना चाहिँ कार्यान्वयन कार्ययोजना सम्बन्धीमा छलफल गर्नका लागि मलाई लाग्छ अब घोषणा गरेर त चाइनाले पठाएन, तर 6 सदस्यीय चाइनिज चाहिँ प्रतिनिधि मण्डल नेपाल आएर 2 दिन बसेर नेपाल सरकारसँग छलफल गरेर आन्तरिक रूपमा त्यो फर्केर गएको भन्ने पनि समाचारमा आउँछ। अब त्यो त्यसको आधिकारिक त नेपाल सरकारका आधिकारिक निकायलाई थाहा होला, तर हामीले बाहिर आएको बुझ्ने कुरोमा त्यो कुरो चाहिँ आइसकेपछि अब यहाँ बिआरआई कार्यान्वयन कार्ययोजनाको बारेमा छलफल हुँदा अब यहाँ नेपाली कांग्रेस र एमाले बिचको जुन सहयात्री दलहरू छन्, सरकारका कोलेसन पार्टनरहरू, उनीहरूको बिचमा केही फरक चाहिँ प्रकारको बिआरआईलाई हेर्ने दृष्टिकोण जब फरक भएपछि कोलेसन बढाउनु पर्यो, आन्तरिक राजनीतिलाई चाहिँ पनि बचाउनु पर्यो र चाहिँ बिआरआईको विषयमा पनि चाहिँ गर्नु पर्यो।
एक पर्नुहोस्, सरकार सञ्चालन गर्ने, सहयोग आदान प्रदान गर्ने, वैदेशिक कूटनीतिको कुरा भयो, यो सबै कुरा छ।
यही कुरोले चाहिँ समस्या पर्यो।
दुई ठुला दल सरकारमा छन्, प्रमुख दल, तिनै यो विषयमा एक ठाउँमा आउन सकेनन्। भन्नुको अर्थ यो सरकार धरापमा छ, यो सरकारमा एउटाले एउटालाई पेलेको छ, अर्कोले अर्कोलाई पेलेको छ भनेको एक अर्का बीच कम्पिटिसन हुँदाखेरि मैले ब्युरोक्रेसीलाई दोष दिइनँ कि यो चिजलाई तपाईहरूले जसरी ल्याउनु पर्ने हो बाहिर छलफलका लागि जनतालाई सचेत गराउनु पर्ने हो। सुन्नमा आएको छ 7 वर्ष भयो बिआरआईमा एमओयु भएको छ, यो एमओयु के हो भनेर संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई पनि थाहा छैन। भनिसकेपछि बिआरआईमा यो अघि नबढ्नु र यो खालको किचलो हुनु र चीन जाँदाखेरि अहिले हिस्सा देखाइदिनु, दाँत देखाइदिनु, यसलाई कसरी बुझौँ?
त्यही त मैले यहाँ जोड्दै थिएँ। अब यो कार्ययोजना चाइनाले जुन 20मा पठाएको कार्ययोजना थियो, त्यो कार्ययोजना बारेमा चाहिँ व्यापक छलफल हुँदा अहिले दुईवटा पार्टीको बिचमा कार्यदल बनेर बिआरआई तपाईँको फ्रेमवर्कको रूपमा चाहिँ बिआरआईभित्र चाहिँ केही योजनाहरू नेपालले प्रस्ताव गर्यो र त्यो प्रस्तावमा चाहिँ टोटल अनुदानमा चाहिँ गर्ने भन्ने कुरो चाहिँ प्रस्ताव गर्यो, नेपालले प्रस्ताव गर्यो नि। र चाइना चाहिँ को परराष्ट्र मन्त्रालयमा नेपालको परराष्ट्र मन्त्री चाइना जानुभयो, त्यसको तयारी गरेर आउनुभयो र आइसकेपछि प्रधानमन्त्रीको भ्रमण भयो। तयारी पुरै रूपमा चाहिँ भएको हो र चीन पनि मलाई लाग्छ त्यो कुरामा कन्भिन्सै भएको हुनाले उसले त्यो कुरो नेपाल सरकारको डकुमेन्ट बुझिसकेपछि अस्ति हस्ताक्षर हुने कुरामा उसले त्यसलाई चाहिँ रिराइट गर्यो। चाइनाले चाहिँ अनुदान भन्ने शब्द चाहिँ झिकेर अब सहयोग मात्र मतलब त्यसलाई एड भनेर चाहिँ सहयोग भनेर चाहिँ भन्यो।
सहयोग भन्यो।
भनेपछि अब यो बिआरआई चाहिँ टोटल जति पनि बिआरआईका प्रोजेक्टहरू छन् त्यो विश्वभरि अहिले यसमा चाहिँ करिब 150वटा राष्ट्र सम्बन्धित छन्, यसमा सहभागी छन्। अब यो 100 अरू राष्ट्रहरूमा चाहिँ बिआरआईको एउटा आधारभूत मान्यता, यसको प्रिन्सिपल के हो भने बिआरआई एउटा अन्तर्राष्ट्रिय चाहिँ विकास परियोजना हो। यसमा चीन सरकारको भन्दा नि चीनले लगानी गर्दाखेरि चीनका आर्थिक वित्तीय संस्था मार्फत लगानी गर्छ, जस्तो एआइआइबी ब्याङ्क भन्छ, एसियन पूर्वाधार विकास ब्याङ्क भनेर भन्छ, उनीहरूको वर्ल्ड ब्याङ्क भन्दा पनि बढी पैसा भएको ब्याङ्क बनाएका छन् उनीहरूले। त्यसमा नेपाल पनि सदस्य छ, इन्डिया पनि सदस्य छ। इन्डियाले सबैभन्दा बढी ऋण त्यसैबाट ल्याएको छ।
त्यसैबाट ल्याएछ।
त्यही लगानी त्यो ब्याङ्क मार्फत पनि उनीहरूले वित्तीय संस्थाबाट लगानी गर्ने हुँदा टोटल जति पनि प्रोजेक्ट विश्वमा लगानी भएका छन्, गरिराखेका छ बिआरआई मार्फत, ती सबै ऋण अनुदानमा अथवा ऋणमा अनुदानमा भन्ने भन्दा पनि त्यसका मोडालिटीका आधारमा पुरै अनुदानमा चाहिँ चल्दैनन् तिनी चाहिँ ऋणमै चल्छन्। बरु नेपालले गर्नुपर्ने सल्लाह के थियो भने, छलफल के थियो भने चाइनासँग गर्नुपर्ने कि हामीले कुन प्रोजेक्टलाई चाहिँ तपाईँको प्राथमिकता राख्ने हो, अहिले आवश्यकता, हामीले चाइनाबाट ऋण नलिने हो भने ठिक छ नलिउँ, तर लिने हो भने कति पर्सेन्टसँग लिने हो, त्यसमा एउटा विज्ञहरूको समूह क्या, जस्तो चाइनिजहरूको पनि हाम्रो पनि हाम्रा पूर्वाधार विज्ञहरू, हाम्रा आर्थिक विज्ञहरू, हाम्रा विकासविदहरू, राजनीतिक चाहिँ कूटनीतिक क्षेत्रका मान्छेहरू राखेर अब डायलग गरेर अब निश्चित परियोजनाहरूका लागि निश्चित चाहिँ ब्याज, न्यूनतम ब्याजमा लोन लिने किसिमको प्रस्ताव गरेको भए पनि हुन्थ्यो। तर सबै परियोजनाहरू नेपाल सरकारले चाहिँ अनुदानमा चाहिँ माग गर्यो। अब अनुदान चाहिँ मलाई लाग्छ बिआरआईको मापदण्डभित्र परेन जस्तो लाग्छ मलाई।
त्यही भिक्षाटन भनेको त्यही त हो नि।
अब यसलाई जुन शब्दमा भन्नुहोस्, तर मैले चाहिँ के भन्छु भने चाइनाले यसमा चाहिँ करेक्सन खोज्यो। अब यो बिआरआई फ्रेमवर्क नेपाल सरकारले जो प्रस्तुत गरेको थियो त्यसमा चीन सरकारले करेक्सन खोज्यो।
यो सफल भयो या असफल भयो? ठ्याक्कै हिजोको विषयलाई जोडेर मैले यो प्रश्न गरेको छु।
अब यसलाई दुईटा किसिमले हेर्न सकिन्छ। ठ्याक्कै बाह्य आँखाले मात्रै हेर्दाखेरि त चाइनाले त्यसमा नेपाल सरकारले गरेका प्रस्तावहरूलाई चाहिँ करेक्सन गर्यो, रिकरेक्सनको चाहिँ आवश्यकता देख्यो होइन।
अस्वीकार गर्यो भनिदिनुहोस् न सिधै।
अब शब्द जे चयन गरौँ जस त्यसमा चाहिँ करेक्सन खोज्यो चाइनाले, होइन? चाइनाले त्यसमा करेक्सन गर्नै खोज्यो, त्यसमा चाहिँ डोनेसन भन्ने शब्द नै हटायो भन्ने कुरो नै व्यापक पत्रिकामा आयो। मैले यहाँ चाहिँ जे बोले पनि तपाईँको बाहिर त मिडिया फेरि चाहिँ हुन्छ, मैले चाहिँ यहाँ आएर झुटो बोल्न यहाँ आउनु परेन। चाइनाले त्यो कुरोलाई चाहिँ अस्वीकार गर्यो भनौँ।
अस्वीकार गर्यो।
पुरै योजनाहरू चाइनामा नेपालमा बिआरआई प्रोजेक्ट चाहिँ विश्वमै चाहिँ भन्दा नेपाल चाहिँ छुट्टै देश, नेपालमा चाहिँ छुट्टै प्रकारले बिआरआई लागू हुन्छ भन्ने कुरो अब देखिएन भनौँ न, एउटा समान रूपमा जाने कुरो भयो। अर्को कुरो के देखियो भने बिआरआईको यो फ्रेमवर्कभित्रका चाहिँ परियोजनाहरूलाई चाइनाले चाहिँ अब यो डोनेसनको कुरोलाई चाहिँ हटाएर चाहिँ के अरे अनुदानको कुरोलाई चाहिँ अनुदानमा गराइदियो भन्ने कुरोलाई चाहिँ हटाइसकेपछि अब यसमा थप डायलगको आवश्यकता रह्यो। फेरि चाहिँ अब तपाईँको दुई देश बिचको अब यसको मोडालिटीकै बारेमा छलफलको आवश्यक भयो। एक त चाइनाले चाहिँ 2020मा मैले अघि नै भनिसकेँ यसको मोडालिटीको कार्यान्वयनको चाहिँ कार्ययोजना पठाइसकेको छ चाइना नेपाल सरकारसँग छ, त्यसैका आधारमा चाहिँ यो फ्रेमवर्कले चाहिँ तय गर्यो। तर अब फ्रेमवर्कले, हाम्रो फ्रेमवर्कले चाहिँ काङ्ग्रेस र एमाले बिचको बनेको चाहिँ बिआरआई फ्रेमवर्कले चाहिँ जुन एजेन्डा तय गर्यो र त्यसलाई जे मापदण्ड बनायो त्यो मापदण्डमा फेरि छलफल हुनपर्ने आवश्यकता देखियो।
चीन छलफल गर्न चाहेन कि म सहयोग त गर्छु, तर अरू देशलाई जसरी बिआरआईमा हामी इन्भल्भ गराएका छौँ नेपाल पनि त्यही अनुसार इन्भल्भ हुनुपर्छ भनेको तपाईँहरू पनि सदस्य राष्ट्र हो, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न बाल छैन, त्यही होइन अर्थ?
त्यो त सदस्य राष्ट्र भएको हुनाले अनिवार्य हो त्यो चाहिँ। भन्नाले अब चाइनाले बिआरआई चाहिँ नेपालको बुझाइ, नेपालका सरकारमा सहभागी दलहरूको बुझाइमा चाहिँ फरक भएको हुनाले पनि अब यो समस्या आएको होला भन्ने त चाइनाले चाहिँ बुझिया छ जस्तो लाग्छ मलाई।
अब ट्याक्कै मैले यहीँनिर तपाईँलाई प्रश्न गर्छु, सबै
चाइनाले नेपालको आन्तरिक राजनीति बुझेकै छ जस्तो लाग्छ मलाई।
कुनै पनि छिमेकी राष्ट्रले अनुदान दियोस् र नेपालको विकास गरिदियोस् भन्ने जुन हाम्रो नेतृत्व वर्ग र ब्युरोक्रेसीको जुन चाहना छ त्यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति नबुझेर हो भनेर चाहिँ विज्ञहरू भन्छन् कि वास्तविकता हो कि होइन?
अब यसलाई के छ भने
म बिआरआईको सम्बन्ध
नारायण सरलाई चाहिँ अब हजुर पनि एउटा मिडियाको यत्रो चाहिँ अब एउटा ऊ हुनुहुन्छ, माग्दाखेरि मैले हजुरलाई चाहिँ मागेँ भने कति दिने भन्ने कुरो अथवा कसरी दिने भन्ने कुरो मेरो माग हुनसक्छ, दिने नदिने भन्ने कुरो तपाईँको भरमा पर्छ। अथवा हामीले बिआरआई फ्रेमवर्कभित्रबाट जुन परियोजना जुन मोरालिटीका आधारमा चाहिँ हामीले चाइनासँग माग गऱ्यौँ, चाइनाले दिने नदिने भन्ने त चाइनाको हृदयमा भर पर्ने कुरो हो त, होइन? नेपालले मागेका चाहिँ यी 9वटा परियोजनाहरू सबै अनुदानमा म सम्पन्न गरिदिन्छु भनेर चाइनाले विशाल हृदय देखाएर होइन बिआरआईका चाहिँ सबै मापदण्डहरूभन्दा बाहिर गएर चाहिँ सहयोग गर्छ भनेर चाहिँ हामीले चाहिँ माग गर्न जानु पनि मलाई लाग्छ बिआरआईको चाहिँ एउटा मापदण्ड चाहिँ बुझ्नुपर्छ। अब त्यो बिआरआई फ्रेमवर्कभित्र भन्दा नि अब प्रोजेक्टगत रूपमा चाहिँ चाइनाले चाहिँ प्रोजेक्टगत रूपमा चाहिँ त्यसलाई चाहिँ सहयोग गर्ने जस्तो देख्छु मैले। बिआरआईको फ्रेमवर्कमा चाहिँ चाइनाले अब हामीले जे माग गऱ्यौँ त्यसमा त चाइनाले चाहिँ असहमति, अब त्यो सबै अनुदानको कुरोमा उसले असहमति जनायो। त्यसो हुनाले बिआरआई प्रोजेक्टमा जस्तो अहिले एमसिसी पनि त नेपालमा छ नि त, एमसिसी चाहिँ हामीले लगानी गर्दाखेरि एमसिसीको टोटल प्रोजेक्टमा चाहिँ अमेरिकाले जति प्रोजेक्ट चाहिँ तपाईँको यहाँ सहयोग गरिरहेछ त्यसमा नेपालले पनि चाहिँ तपाईँ लगानी गर्नुपर्छ नि, त्यो साझेदारी जस्तो हो त्यो एक किसिमले।
म त्यहीँतिर जोड्दै थिएँ, लगानी गरेको छ,
एमसिसी चाहिँ अमेरिकन अनुदान मात्रै होइन कि हाम्रो पनि पैसा त्यसमा चाहिँ के छ पर्नुपर्छ। भनेपछि बिआरआईमा चाहिँ अमेरिकन अनुदानमा चाहिँ अमेरिकन पैसामा प्रोजेक्टमा चाहिँ पैसा उताबाट लिने, यता हामीले पनि हाल्ने कुरा सहमत हुने यही सरकार, यहाँका राजनीतिक दलहरू मान्नुहोस् काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टीहरू छन् सबैले एमसिसी पास गरे, संसदबाट पास गरे। अब तपाईँको चाहिँ एमसिसीलाई स्वीकार गरे, अब एमसिसीबाट पछाडि हट्ने परिस्थिति यहाँ त नेपाल छैन। तर लागू गर्दा एमसिसीको मोरालिटी के भने नेपालले पनि पैसा हाल्नुपर्छ, त्यसमा लगानी गर्नुपर्छ, त्यो नभए एमसिसी चाहिँ तपाईँ लागू हुन्न भने बिआरआई प्रोजेक्ट चाहिँ तपाईँको टोटल अनुदानमा गरिदेऊ।
पैसा हाल्नुपर्छ, लगानी गर्नुपर्छ, यसरी बुझौँ।
अमेरिकन प्रोजेक्टहरू चाहिँ हामीले पैसा हालेर चलाउँछौँ, तर चाहिँ बिआरआई प्रोजेक्टमा हामी एक सुको पनि हाल्दैनौँ, तिम्रो ऋण पनि लिन्नौँ भनेर भन्नु चाहिँ नेपालको सन्तुलित चाहिँ तपाईँको परराष्ट्र नीति, नेपालको सम्बन्ध, नेपालको चाहिँ तपाईँको डिप्लोमेटिक चाहिँ हाम्रो चाहिँ के भने हाम्रो कूटनीतिक चाहिँ त के हो भन्नुहुन्छ भने असंलग्न हो, सबैलाई चाहिँ समान बराबर गर्ने भन्ने हो।
कूटनीतिक सम्बन्ध
त्यसो हुँदाखेरि एकतिरबाट चाहिँ पञ्चशीलताको सिद्धान्त त मैले भन्न खोजेको कुरो के भने योले एउटाको चाहिँ एउटा देशको एउटा सुपर पावरको अथवा अर्को शक्ति राष्ट्रको चाहिँ तपाईँको पैसा चाहिँ लिँदा प्रोजेक्ट चाहिँ स्वीकार्दा आफूले पनि पैसा हाल्ने शर्तमा स्वीकार्ने, तर अर्काको प्रोजेक्टमा सही गरिसकेको छ त्यसलाई कार्यान्वयनमा नलैजाने र चाहिँ अब कार्यान्वयन गर्ने हो भने सबै पैसा दिन्छस् भने कार्यान्वयन गर्छु, नभए गर्दिनँ भनेर प्रस्ताव राख्नु, त्यो चाहिँ त्यो पनि त्यही त, सबै पैसा सित्तैमा दिन्छस् भने मैले मेरा ल्याएर लागू गर्छु, नभए तँसँगबाट ऋण सिन लिन्न, केही पनि लिन्न, ऋण पनि लिन्न भनेर चाहिँ अनुदान दिए दिए, नदिए नदिए भन्न खोजेको चाहिँ बिआरआई रियल भए पनि ठिकै छ भन्ने जस्तो प्रकारको पनि देखियो नि त।
हिजो पीएमले पनि भन्नुभएको छ नि पञ्चशील, पञ्चशील। त्यो पनि अनुदानमा दिन्छस् भने
त्यसो त बिआरआई चाहिँ प्रोजेक्टलाई लागू नगर्ने कुरामा हिजो प्रचण्डको सरकारले पनि ढिङ्नाइ गर्यो र काङ्ग्रेसले चाहिँ तपाईँको अहिले एउटा धुरीमा उक्लेर चाहिँ जे कुरा कुर्लिराखेको छ त्यो कुरलाई चाहिँ काङ्ग्रेसको कुर्लाइले गर्दाखेरि अब केही सरकारका समस्याहरूले हुन्, प्रधानमन्त्री त चाहिँ अब यसमा हस्ताक्षर गर्ने पक्षमै हुनुहुन्थ्यो होइन। तर अब यहाँ नेपालको
गल्नुभयो प्रधानमन्त्री, सक्नु भएन।
अब प्रधानमन्त्री त तपाईँको यही प्रधानमन्त्री हो जसले केपी कमरेड चाहिँ सम्माननीय प्रधानमन्त्री, मैले जहाँ पनि भनेको छु म नेपाल चीन सम्बन्धको एउटा विद्यार्थी पनि हो, यसको अध्येता पनि हो। नेपाल र चीन सम्बन्धको विकासलाई उचाइमा पुर्याउनका लागि यसलाई रणनीतिक साझेदारीको तहमा विकास गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने सरकारको नेतृत्व चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले नै गर्नुभयो। व्यापार पारवान सन्धि चाहिँ चाइनासँग गरेर तपाईँको नेपाललाई चाहिँ तपाईँको चाहिँ थर्ड देशसम्म चाहिँ अर्को बाटो भारतभन्दा विकल्पको बाटो खोजेर चाहिँ नेपाल भूपरिवेष्टित देशलाई भूजडित राष्ट्र चाहिँ बनाउने भनेर चाहिँ तपाईँको घोषणा गरे पनि त्यही तत्कालीन प्रधानमन्त्री हो। त्यसो हुँदाखेरि त्यति बेला भारतीय नाकाबन्दीका बिचमा पनि त उहाँले त चाहिँ त्यो एउटा साहस र आँट गरेर गरेकै हो नि।
पर्खनुहोस् न, त्यो
नेपालको हिस्ट्रीमा त उहाँले त्यो गरे हो नि।
होइन तपाईँ ठिक छ,
नेपाल चीन सम्बन्धको हिस्ट्रीमा कोसे ढुङ्गा साबित गरे चाहिँ केपी कमरेडले त
चीनसँगको रिलेसनलाई अझै मजबुत बनाउन खोज्या हो, म यसरी बुझ्छु।
हो।
अब अहिले सरकारमा कङ्ग्रेस एमाले हुँदै गर्दा बिआरआई प्रोजेक्ट 16मा स्टार्टिङ गरेको चिज, 17मा एमओई भएको चिज एमसिसी कार्यान्वयनमा गइसक्यो। हामी अझै पनि प्रधानमन्त्री अहिले जानुभयो, दुई दलीय संयन्त्रले एउटा निर्णय गर्यो अनुदान मात्रै माग्ने भनेर भन्न खोजेको यो सरकार ओलीको जुन आफ्नो भिजन छ, कनेक्टिभिटी बिआरआईसँग जुन आफ्नो पर्सपेक्सन छ, त्यो आधारमा चाहिँ उहाँलाई चाहिँ अगाडि बढ्न दिएन कङ्ग्रेसले भन्दा उपयुक्त हुन्छ कि हुँदैन? तपाईँ एमालेको नेता पनि हुनुहुन्छ, यसरी बोल्दाखेरि बिआरआईलाई अगाडि बढाउन कङ्ग्रेसले रोक्यो।
अब यसलाई कसरी बुझौँ भने नेपाल सरकारले प्रस्ताव गरेको
पर्खनुहोस् न, नेपाल सरकारले प्रस्ताव गर्यो अनुदान मात्रै, तपाईँ भनिराख्नु भएको छ अनुदान मात्रै होइन, कूटनीतिक सम्बन्ध बिग्रियो, अन्तर्राष्ट्रिय सम्बन्ध बुझिएन भन्ने एउटा पाटो भयो। कङ्ग्रेसले अड्को थाप्यो, अनुदान हो भने सही गरेर आइज, होइन भने चुप लाएर बस, त्यही भएर पठाएको होइन त्यो।
काङ्ग्रेसले मात्रै किन, यो कुरो त चाहिँ तपाईँको चाहिँ सबैले भने नि।
कसले भन्यो?
लोकराज बरालले अस्ति के भन्नुभयो थाहा पाउनु भने तपाईँ इन्डियाको राजदूतसम्म भएको मान्छेले उहाँले पनि त भन्नुभयो यस्तो यहाँ चाहिँ यहाँ त यहाँ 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 प्रचण्डले के भन्नुभयो, प्रचण्डले पनि त भन्नुभयो नि यो चाइना कार्ड हो ओलीको भिजिट भनेर।
व्यक्ति बोलेको छोडिदिनुहोस् न, व्यक्ति बोलेको छोड्नुहोस् न, सत्तामा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेसले त्यो भन्यो, तपाईँहरू त्यसैमा हस् भनेर गए होइन?
के प्रचण्ड यो ओलीको चाहिँ अहिलेको चाहिँ के प्रधानमन्त्रीको चाहिँ चाइना भ्रमण चाहिँ तपाईँको चाइना कार्ड थियो यो चाइना भ्रमण भन्दाखेरि यो सबै बाहिरबाट हस्तक्षेप गर्ने कुरो, बाहिरबाट तरङ्गित गर्ने कुरोहरू छ। मैले भन्न खोजेँ नारायणजी यहाँ के भने चिनसँग हामी चाहिँ केही बिआरआईको प्रोजेक्टमा यो अन्तर होइन होइन मैले भन्नु पर्नु न
पर्खनु, नघुमाउनु न, नघुमाउनु न। जुन कुरा गयो नि, जुन कुरा यहाँ निर्णय गरेर पठाइयो नि, परराष्ट्र मन्त्री मार्फत पठाइयो नि, परराष्ट्र मन्त्री पहिल्यै गएर आउनुभयो नि, भनेको अनुदान मात्रै देऊ, भिक्षा मात्रै माग्नु भयो कि मैले त्यो भिक्षाटन भने नि, हो त्यही होइन, भनेको मागेर दिन्छ भने ल्या, अरू चाहिँ तैँले पाउन्नस् भनेर औँला ठडाएपछि कङ्ग्रेसले बाजी मार्यो।
हो हो।
हस् हजुर, दक्षिणतिरबाट केही भ्रमणको निम्तो थिएन, उत्तरबाट बल्ल बल्ल आएको, जान्छु भयो भनेर तपाईँहरू चुकेर तपाईँहरू जानुभयो। यो सरकार गयो, बिआरआई त्यही भएर कार्यान्वयनमा आएन, यसमा कुनै सम्झौता भएन, यो बिआरआई थाँतिरह्यो। यसरी भन्दा हुन्छ कि हुँदैन?
अहिले तत्कालका लागि त दुईटा देशले छलफल गरेर फेरि सहकार्य गरे यस विषयमा थप छलफलको आवश्यकता भयो भनेको छन्, यसमा त समस्या भएन।
थप छलफलको आवश्यकता।
यो अहिले तत्काल चाहिँ कार्यान्वयन नभएको कुरोमा चाहिँ अहिले तत्काल हस्ताक्षर हुनुपर्थ्यो, कार्यान्वयन गर्ने कुरामा कार्ययोजनामा हस्ताक्षर हुनुपर्थ्यो। तर अब चाइनाले एउटा प्रस्ताव गर्यो, नेपाल सरकारले चाहिँ तपाईँको त्यसैमा थप गर्दा केही लिएर गयो।
बिआरआईमा जुन धारणा एमालेको थियो त्यसबाट ब्याक त हट्या हो नि एमाले, होइन?
अब यो कोलेसन सरकार भएको हुनाले केही हामी हट्ने, केही चाहिँ काङ्ग्रेस उक्लने, दुइटै काङ्ग्रेस पनि त लागू गर्नुपर्छ भनेर केही योजना प्रस्ताव गरेर त लिएर जाने कुरा त सहमत भयो नि त। त्यसमा काङ्ग्रेसले पनि अब टोटल बिआरआई प्रोजेक्टलाई चाहिँ तपाईँको सैद्धान्तिक रूपमा अस्वीकार गर्न सकेन।
अब हामी पनि तपाईँको जसरी चाहिँ तपाईँको बिआरआईलाई हामीले बुझेका थियौँ र जसरी कार्यान्वयन गर्दा मैले भनिसकेँ नि त, हिजो चाहिँ तपाईँको चाहिँ जुन दृढताका साथ तपाईँको व्यापार पारवन सन्धि गर्ने, चुचे नक्सा जारी गर्ने, चाइनातिरका उत्तरका कनेक्टिभिटीलाई बढाउने भन्ने जुन आत्मविश्वासका साथ केपी कमरेडले गर्नुहुन्थ्यो, अब अहिले चाहिँ धेरै पोलिटिकल चाहिँ तपाईँको चाहिँ सिन यो यहाँको चाहिँ परिस्थिति, आन्तरिक राजनीतिक चाहिँ तपाईँको कोलेसन सरकार, यसका धेरै मापदण्ड, अब चाहिँ यसका परिस्थिति सीमा बाध्यताका कारणले पनि अहिले तत्काल एउटै पार्टीले एमाले चाहे जसरी नहुने कुरो त स्वाभाविक छ। फेरि त्यसलाई त अन्यथा लिन पनि त भएन।
ए सरकार बनाउन केही कुरा मिल्यो भने चाहिँ कांग्रेस एमाले मिल्न हुने, जब देशलाई केही चिज चाहिन्छ आवश्यक पर्छ भन्दाखेरि चाहिँ बाहिरको तत्त्वहरूले चाहिँ अपरजर गरेर चाहिँ तपाईँहरू चाहिँ चुप्प लाएर बस्या हो भनेको तपाईँहरूसँग त्यो स्वाधीनता छैन, केही छैन, राष्ट्रियता छैन तपाईँहरूसँग।
यसो छ हो। यसमा मेरो भनाइ एउटै कुरो के छ भने नारायणजी, नेकपा एमाले मात्र होइन, नेपाली कांग्रेस, माओवादी, तपाईँ इन्डियामा हेर्नुहोस्, मोदीले कुनै काम गर्दा त्यहाँको आई काङ्ग्रेसले पनि सहयोग गर्नुहुन्छ, अरू पार्टी। अब अमेरिकामा हेर्नुहोस्, अमेरिकन डिप्लोमेसीमा पनि सबै डिप्लोमेसीमा आन्तरिक पोलिटिक्स चाहिँ मिसाउन हुँदैन। डिप्लोमेसी भनेको नेपालको राजनीति, नेपालको सार्वभौम सत्ता अखण्डता, नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर छिमेकीसँगको सम्बन्ध अथवा अरू शक्ति केन्द्रसँगको सम्बन्धलाई चाहिँ कायम गर्नुपर्छ भन्ने कुरामा नेपालका सबै राजनीतिक दलहरू त एक ठाउँ उभिन पर्ने हो नि यति बेला त, होइन? बिआरआईमा एउटाले एउटा न्यार न्यार गरेको छ, अर्काले हामी भित्रकै चाहिँ तपाईँको गिजलो र किचलोको कारणले म त अब तपाईँलाई यहाँ के पनि जोडौँ भने यसैमा थोरै है त, यसैमा हामी के गर्यौँ भने भारतसँग हाम्रा विविध प्रकारको खुला सिमाना भएको हुनाले भारतसँग तपाईँको हाम्रो चाहिँ विभिन्न प्रकारका इस्युहरूमा भारतसँग हाम्रो आफ्नो मतभेद छँदैछ, बेला बेलामा ती उजागर हुन्छन्। भारतसँग हाम्रो सम्बन्ध लामो पनि छ, ऐतिहासिक पनि छ, टुटाउन नसकिने खाले पनि छ, तर बालाबाला चाहिँ समस्या हुन्छन्, त्यहाँ पनि हाम्रो त्यस्तै छ। एमसिसी हामीले पासै गर्नु थियो, यति गिजलेर यति सडक यति सदन दुनियाँ लफडा गरेर बल्ल बल्ल पास गरियो। त्यसमा चाहिँ अमेरिका पनि मलाई लाग्छ ठुलो लफडाको बिचबाट त्यो पास भयो, अमेरिकाको पनि काहीँ न काहीँ त्यसमा चित्त दुख्या होला जस्तो लाग्छ। बिआरआईमा हामीले 17मा हस्ताक्षर गऱ्यौँ, अहिलेसम्म कार्यान्वयन गर्ने कुरामा ल्याङ ल्याङका ल्याङ ल्याङ जो भइरहेको छ, यसले चाइनाको पनि काहीँ न काहीँ हामीले विश्वास चाहिँ जितेका छैनौँ। त्यसो हुँदा हामी शक्ति राष्ट्रहरू दुईटा दुईटा छिमेकी राष्ट्रहरूको लागि पनि चाहिँ तपाईँको उनीहरूको विश्वास पनि विन गर्न नसक्ने, बाह्य रूपमा चाहिँ अमेरिका लगायतका अरू राष्ट्रहरूको सँगको कुरामा पनि हामीले चाहिँ विन गर्न नसक्ने भएपछि नेपाल यति सानो देश सबै शक्ति राष्ट्रहरू र छिमेकीहरूसँगको विश्वास जित्न नसक्ने हो भने त अब कसरी चाहिँ यसले चाहिँ 21औँ शताब्दीका चाहिँ विकास निर्माणदेखिको नेपाली जनताको चाहिँ यो विकासप्रतिको चाहना, यो समृद्धिप्रतिको चाहना, सुखी नेपाल समृद्ध नेपाल र सुखी नेपालीको चाहनालाई कसरी पुरा गर्न सक्छ नेपालले?
पख्नुहोस्।
त्यसो हुँदाखेरि हामीले चाहिँ यति बेला के हो भने चाइनाको पनि, इन्डियाको पनि, अमेरिकाको पनि तिनका चाहिँ चाहना इन्ट्रेस्टहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्न पर्यो, हाम्रो राष्ट्रिय स्वाधीनतामा असर नपर्ने गरेर, हाम्रो राष्ट्रिय एकतामा असर नपर्ने गरेर। र उनीहरूका प्रोजेक्ट जस्तो एमसिसीमा हामीले हस्ताक्षर गऱ्यौँ, हामीले एमसिसी लागू गर्नुको विकल्प छैन, हामीले बिआरआईमा हस्ताक्षर गऱ्यौँ, बिआरआईमा लागू गर्नुको। अब ल्याङ ल्याङ धेरै लम्बा तान धेरै उ गरेर चाहिँ तपाईँको ती राष्ट्रहरूलाई चाहिँ तपाईँको चिडाउने, उनीहरूको चाहिँ तपाईँको विश्वास गुमाउने काम चाहिँ नगर्दा चाहिँ राम्रो हुन्छ। जस्तो
तर बिआरआई जुन अहिले गर्नुपर्ने थियो कार्यान्वयन, तपाईँले जुन ल्याङ ल्याङ भन्नुभयो
एमसिसीमा अमेरिकाको चाहना के हो त्यो हामीले पनि चाहिँ तपाईँको यही नेतृत्वले सम्झौता गरे हो नि, होइन?
गरे हो, मैले त्यही भएर प्रश्न गरेँ।
बिआरआई पनि यही नेतृत्वले सम्झौता। नेपालको राजनीतिक दलले बेला बेलामा चाहिँ गरेको निर्णयलाई कार्यान्वयन नगर्दाखेरि समस्या छ। जस्तो चाइनासम्म अहिले चाहिँ के हो भन्नुहुन्छ भने हामीले व्यापार पारवन सन्धि गऱ्यौँ, त्यहाँ 7वटा पोर्टहरू चाइनाले हामीलाई चाहिँ फ्री प्रयोग त्यहाँ चाहिँ प्रयोग गर्न दिनुपर्ने भएछ। कर्णाली, कालीगण्डकी चाहिँ कोशी अनि त्यहाँबाट चाहिँ कोरिडोरहरूको विषयमा चाहिँ तपाईँको कुरा उठिरहेको छ। छरे खरे चाहिँ यो सुरुङ मार्गको कुरा उठेको छ, चाइनिज रेलहरूको कुरा उठे, कुनै पनि कुरो एउटा अगाडि बढेन क्या। हेर्नुहोस्, चाइनासँगको बिआरआई प्रोजेक्ट अन्तर्गतको एउटा पनि योजना अगाडि नबढेपछि त यत्रो समयसम्म चाहिँ ल्याङ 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 चाहिँ अगाडि जाँदाखेरि त अब चाइनाको चाहिँ बिआरआई प्रोजेक्टमा मात्र यत्रो धिनाइ किन हो भन्ने प्रश्न त चाहिँ चाइनिजहरूले मात्रै होइन, नेपालको आम कुटनीतिक सञ्चार क्षेत्र आम नागरिकमा त यो छलफलको विषय त बन्यो त।
यो झिना मसिना त अब त्यसो भए यो चाहिँ बाहिर अहिले छलफलको विषय बन्यो। बाहिर चर्चा के भयो भने बिआरआई थाँती राखे, सामान्य झिना मसिना सम्झौता गरे, 9 अर्ब पैसा दियो बोकेर आए, मैले 9 अर्ब ल्याएँ भनेर सुनाउँछन्। खास मुख्य कुरा चाहिँ अगाडि बढेन भनिसकेपछि सत्तामा बस्नको लागि, सत्तालाई टिकाउनको लागि सत्तामा बिआरआई कम्प्रोमाइज गर्यो ओलीले भनेर बाहिर चर्चा छ। अब यसलाई कसरी बुझौँ?
यसलाई यसरी नबुझाउँ भन्छु मैले, यसले के नबुझाउँ, यसरी के नबुझाउँ
किन नबुझौँ? किन नबुझौँ? एमसिसी पास गर्दाखेरि जसरी पास गर्नुभयो, मौन समर्थनमा पास गर्नुभयो, बिआरआई तात्कालीन केपी ओली प्रचण्ड जो कम्युनिस्ट पार्टीहरू हुन्, यिनीहरूकै नेतृत्वमा सम्झौता पनि भएको छ, एमओयु पनि भएको छ। त्यो चिज कार्यान्वयन गराउन नसकेर अहिले कांग्रेस एमालेको सरकार हुँदै गर्दा कङ्ग्रेसले अनुदान मात्रै भनिदिँदा हुन्छ हजुर भनेर सत्ता टिकाउनलाई ओके भनेर जानु त्यहाँ गलत छ कि छैन?
त्यही त भने अब यसमा चाहिँ के छ भन्नुहुन्छ नि, हिजो कांग्रेस र माओवादीको सरकार थियो, हिजो पनि यो बिआरआई योजना मैले भने कि यो बिआरआई योजना कार्यान्वयन गर्ने कुरामा नेपालका सबै राजनीतिक दलहरूको बिचमा यसको बिआरआईको बुझाइमा कि यसमा हस्ताक्षर गर्न हुन्थेन कि बुझाइमा एकरूपता ल्याउनु पर्यो। यसमा विकल्प छ, हामी हस्ताक्षरबाट बाहिर हट्न सक्दैनौँ। अहिले एमाले कांग्रेस अथवा माओवादीलाई गाली गर्ने भन्दा यी राजनीतिक दलहरूको बिचमा बुझाइमा एकरूपता नहुने बेलासम्म यो यस्तै हलो अल्झे जस्तो अल्झिने भयो क्या।
ए बाबा, कृष्णबहादुर महरा अर्थमन्त्री, पर्खनुहोस् है, तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, यिनीहरूले सम्झौता एमओयु गरेको होइन। तपाईँहरू त एक ठाउँमा हो नि। अहिले कङ्ग्रेसका कारण तपाईँहरू बिआरआईमा चुप्प लाएर जान पर्यो बाध्यता भनेको सत्ता टिकाउनको लागि मात्रै यो कुरा गरिएको छ भनेर भन्दा हुँदैन।
त्यही त मैले भने भने कांग्रेस भनेको एउटा यस्तो दल हो जसले बीपी कोइरालाको विरासतलाई पनि धान्न सकेन। हेर्नुहोस्, बीपीले हिजो चाहिँ तपाईँको चाइनालाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने कुरामा उसलाई बनाउनु पर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रधानमन्त्रीको तहमा आवाज उठाउने, चाइनालाई चाहिँ सदस्यता दिनुपर्छ, त्यत्रो भूगोल बाहिर राख्न हुन्न भनेर चाइनाको पक्षमा त्यत्रो लबिङ गर्ने, चिनसँगको लामो यत्रो सरकार सञ्चालन गरेर आएको नेपाली कांग्रेस, उसले पनि बिआरआईको बारेमा कुनै अरू तपाईँको एउटा कुरो के बुझ्नु पर्यो, कांग्रेस उदारवादी उदार पुँजीवादको नेतृत्व गर्ने पार्टी हो भने पनि उसले वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, अरू दुनियाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दात्री निकाय, इन्टरनेसनल चाहिँ त्यो मनिटरी फन्ड भन्छ, अब तिनीहरूबाट चाहिँ ऋण लिनलाई चाहिँ उनीहरू जुनसुकै शर्त स्वीकार गरेर, खास गरेर अझ एडिबी त तपाईँको, म त एमालेको भौतिक पूर्वाधारको प्रमुख पनि भएर मान्छे, त्यो एडिबी भन्ने संस्था अथवा चाहिँ वर्ल्ड ब्याङ्कबाट चाहिँ आउने ऋण त उसको प्रतिस्पर्धामा यहाँका प्रोजेक्टहरू त उनै विदेशी चाहिँ तपाईँ ठेकेदारहरूले पैसा लिने गरेर गर्छ।
ऋण लिने
तर अब यस्तो किसिमको धेरै असमान सरकारका चाहिँ मतलब चाहिँ शर्तहरू स्वीकारेर पनि हामीले कैयौँ प्रोजेक्टहरू ल्याएका छौँ भने बिआरआई त चाइनाले चाहिँ तपाईँको विशुद्ध विकास निर्माणमा तपाईँहरूले पेस गरेका तत्कालीन प्रधानमन्त्री अथवा अहिलेका प्रधानमन्त्री केपी ओली चाइना भ्रमणमा जाँदा 35वटा योजना पेस गरिएको थियो।
ल्याएका छौँ।
त्यसमा पछि चाइनाले एक डिजिटमा पेस गर भन्यो, त्यसमा चाहिँ 9वटा योजना चाहिँ पेस गरियो। अब ती 9वटा योजना चाहिँ पेस गरिसकेपछि ती कुरालाई लागू गर्ने कुरा सबै दलहरू करिब करिब सहमति थिए र अहिले आएर फेरि बिआरआईलाई लागू गर्ने कार्ययोजनामा चाहिँ हस्ताक्षर गर्ने कुरामा मलाई लाग्छ चिनले फेरि नेपालले चाहिँ यो दुई दलको बिचको फ्रेमवर्क बनाएर बिआरआई फ्रेमवर्क जुन बन्यो र त्यसले जुन शर्तका साथ चाहिँ जुन प्रोजेक्टहरू अगाडि बढायो, यो योजनाहरू कार्यान्वयन गर्ने भनेर चिनलाई चाहिँ सबै अनुदानमा माग्यो। अब त्यो कुरो चिनले चाहिँ तपाईँको मौन रूपमा चाहिँ त्यसलाई चाहिँ अस्वीकार गरौँ भन्दा नि हुन्छ,
भू राजनीतिक मुद्दा बन्यो बिआरआई, म यसरी बुझौँ।
त्यो त स्वाभाविक छ।
पर्खनुहोस्, अहिले कांग्रेस सफल भयो, पर्खनुहोस् है, भू राजनीतिक मुद्दासँग जोडेर म भन्दैछु, कांग्रेस सफल भयो, कम्युनिस्ट विफल भए, स्पेसल नेकपा एमाले र त्यसको नेतृत्व विफल भयो। यसरी बुझ्दा के हुन्छ?
होइन, यो त यसरी बुझ्न पर्यो।
गाली त तपाईँहरूले खानु नि भयो नि त। अब त एमसिसी पास गर्यो, केही बोलेनौ, कङ्ग्रेसलाई त फाइदै भयो सर।
होइन, गाली होइन, यसमा चाहिँ के
नेपालका कम्युनिस्ट भनाउँदाहरू यिनै गाली गलौज र टुटफुटमा एकले अर्कालाई उछितो र कर्नरमा पार्ने बाहेक यिनीहरूको केही हुती रहेन रहेछ, यिनीहरू कङ्ग्रेससँग नसक्ने रहेछन् भन्ने त प्रश्नै देखियो नि।
होइन, अब यसलाई यो एउटा तपाईँको एउटा चाहिँ यो भाष्य हो, एउटा दृष्टिकोण, यो पनि तपाईँले चाहिँ यो च्यानलबाट चाहिँ तपाईँ लेभलबाट यो चाहिँ भाष्य निर्माण गर्नु हुँदैन भन्छु मैले। भने अहिले नेपालमा नेपालको बिआरआई लगानी गर्ने, बिआरआई मार्फत प्रोजेक्टहरू सञ्चालन गर्ने कुरो नेपालको आफ्नो राष्ट्रिय स्वार्थको कुरो, नेपालको राष्ट्रिय इन्ट्रेस्टमा चाहिँ त्यो हुन्छ भने गर्ने कुरो हो। त्यसमा सबै दलहरूको एउटा दृष्टिकोण निर्माण हुनुपर्छ। बिआरआई हस्ताक्षर गरिसकेपछि त्यसबाट त्यसलाई लागू गर्ने कुरामा चाहिँ दृष्टिकोण एउटा हुन पर्यो नि, त्यसो हुनाले गर्नै पर्यो।
आज या भोलि त लागू गर्नै पर्ने होला नि।
त्यसबाट चाहिँ सम्भव छैन। चाइना त सन् 2030 मा त अमेरिकालाई चाहिँ उछिनेर चाइना त सुपर पावर हुँदैछ, अनि त्यो सुपर पावर राष्ट्र आफ्नो आँगनमा छ, त्यो आँगनमा आफ्नो जुठेलमा भएको सुपर पावर राष्ट्रबाट केही पनि चाहिँ सहयोग लिन हुन्न, मतलब चाहिँ विशुद्ध चाहिँ ऊ मात्र लिन्छु, अरू कुनै पनि प्रोजेक्टहरू ऋण उसमा चाहिँ गर्दैन, त्यसको चाहिँ सहयोग भनेको विशुद्ध चाहिँ हामीलाई चाहिँ डोनेसन मात्रै हुनपर्छ भनेर चाहिँ जुन दलले अडान लिए पनि त्यो चाहिँ व्यवहारिक रूपमा त्यो त्यति दीर्घकालीन सोच, साइन्टिफिक चाहिँ सोच चाहिँ होइन, त्यो पूर्वाग्रही सोच अथवा अस्थायी प्रकारको सोच हो क्या त्यो।
भनेपछि यो चलो किन त?
त्यसो हुनाले बिआरआई ढिलो चाँडो लागू हुन्छ। अब अहिलेलाई यसलाई तत्काल रूपमा यो टरो, अब यो बिआरआई कार्ययोजनामा चाहिँ तपाईँको हस्ताक्षर फेरि दुईवटा देशबिच बसेर छलफल गरेर गर्ने भनेर त सहमतिमै बुँदामै आयो नि त,
हस्ताक्षर गर, त्यो त आयो, तर अहिलेको भ्रमण,
त्यो त आयो। अहिले तत्काल चाहिँ यो गरेका भए राम्रो हुन्थ्यो। अब अहिलेलाई चाहिँ छलफलको आवश्यकता देखियो,
यो औपचारिक भ्रमण, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पहिलोपटक औपचारिक भ्रमण जाँदै गर्दा यो भ्रमणलाई अब अन्तिममा एमालेको निष्कर्ष के हो?
भ्रमण हो
सफल भयो कि विफल भयो?
होइन, यो भ्रमण त विफल भनेर त भन्न मिलेन। एउटा एजेन्डाले गर्दाखेरि चाहिँ चाइनाले त्यसमा चाहिँ डोनेसन मात्रै सबै हुन्न भनौँ भन्दैमा उसले त त्यो पहिलेदेखि भन्दै आएको छ, बिआरआईको त्यो नीतिभित्रै पर्छ, चाइनाले जे भन्न पर्ने हो त्यो भन्यो। तर अब हामीलाई चाहिँ केही सीमा कमजोरीका बावजुद हामीले चाहिँ चाइनासँग सबै प्रोजेक्टहरू चाहिँ डोनेसनमा बनाइदेऊ, अनुदानमा बनाइदेऊ भन्ने जुन छ त्यो कुरोमा अब कैयौँ कुराहरू चाहिँ हामीले अब
पर्खनुहोस् न, अनुदानमा बनाइदेऊ, पोखरा विमानस्थल त बनेकै छ,
परराष्ट्र विमानस्थल चाहिँ ऋणमै हो, एक्जिम ब्याङ्कबाट हामीले 28 अर्ब चिनिया हो, त्यो त गरेन उसले।
ऋणमै हो, मानेन त। तपाईँहरूले त पठाउनु भएको थियो त, ऋण मिनाहा गर भनेर, गरेन नि।
चिनिया ब्याङ्कबाट हामीले चिनिया एक्जिम ब्याङ्कबाट 28 अर्ब रुपियाँ चाहिँ तपाईँको चिन परेको, त्यो नेपाल हामीले आफ्नै ऋणबाट चाहिँ बनाएको, त्यो चाहिँ पोखरा विमानस्थल चाइनाले बनाएको, नेपालले ऋण लिएर बनाएको। भैरवा चाहिँ विमानस्थल चाइनाले बनाए पनि त्यो अन्तर्राष्ट्रिय रूपमा गएर ठेक्का चाइनालाई परेको हुनाले सस्तो मूल्यमा बनायो। तर अब ती दुइटै प्रोजेक्टको विषयमा पनि के छ भन्नुहुन्छ भने ती दुइटै प्लेन एयरलाइन्स के अरे एयरलाइन्सहरू त्यहाँ जाने रुट नदिएर त्यसलाई विविध ढङ्गले चाहिँ पोखरा एयरपोर्ट र चाहिँ भैरवा एयरपोर्टलाई असफल बनाउने र चाहिँ तपाईँको चाइना प्रोजेक्टहरू नेपालमा असफल भए भनेर चाहिँ फेरि चाहिँ डम्फु पटाउने यो खेल पनि अन्तर्राष्ट्रिय रूपमा भूराजनीतिक रूपमा चलिराखेकै छ, तपाईँहरूलाई थाहा छँदैछ यो त होइन। नेपालले प्लेन बनायो त नेपालले प्लेन ग्राउन्ड बनायो, ऋण लिएर बनायो, त्यो चल्न पाउने अन्तर्राष्ट्रिय नेपाल आइकाओको सदस्य हो, उसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चाहिँ प्लेनको रुटहरू पाउन पर्ने हो, अहिले पाएको छैन। नेपाल कमजोर छ, अन्तर्राष्ट्रिय रूपमा कुरा उठाउन सक्दैन। नेपालका परराष्ट्र मन्त्रीहरू जान्छन्, भारतमा प्रधानमन्त्री हिजो प्रचण्ड पनि जानुभयो, अस्ति आर्जु देउबा पनि जानुभयो, त्योभन्दा पहिले अरू पनि प्रधानमन्त्री भएर गए। त्यसको रुटमा आउने त्यहाँ अडान लिने भारतसँग चाहिँ गर्ने त चाहिँ त्यहाँ पनि चाहिँ कमजोरी देखिया छ।
भनेको
अब यतातिर ऋण लिने कुरामा पनि त्यहाँ पनि चाहिँ कमजोरी देखाउने अथवा नेपालका मेगा प्रोजेक्टहरू अहिले चाहिँ अब नेपालमा चिनले लगानी गर्न खोजेर नेपालका चाहिँ केही मेगा प्रोजेक्टहरू जुन सञ्चालन गर्ने कुरा थिए तिनी अब तपाईँको फेरि थप छलफलका बिचबाट अब यसलाई चाहिँ तपाईँको चाइनासँग चाहिँ चाइनाका र नेपालको बिचमा थप डायलग गरेर चाहिँ यो कार्ययोजना चाहिँ फेरि बनाएर चाहिँ जान्छ भन्ने लाग्छ मलाई। त्यसो हुँदा चाहिँ यो भ्रमण चाहिँ सारमा तपाईँको एउटा चाहिँ यो छलफलको माग गर्यो, बाँकी कुरा त चाहिँ नेपालले 9वटा बुँदा 9 अर्ब ऋण अब सबै लिएर आयो, चिनसँगको मित्रतालाई चाहिँ अब थप उ गर्ने, दुईटा देशका बिचका इन्ट्रेस्टलाई उ गर्ने, चिनिया सुरक्षा चासोलाई नेपालले सम्बोधन गर्ने लगायतका धेरै कुरामा चाहिँ तपाईँको सहमति भएको छ। दुईटा देशहरू चाहिँ सहमति भएको छन्, राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई त्यहाँको सभामुख सबैलाई भेट्ने काम भएको छ, ठिकै छ त त्यसो।
बिआरआईमा हामी इन्क्लुड छौँ, अब हामी कार्यान्वयन गर्छौँ। पोखराको विमानस्थलको जुन ऋण हामी लिएका छौँ त्यो मिना गरौँ, अरू चाहिँ काम सञ्चालन गरौँ भनिदिएको भए
धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो होला नि। भनेको म अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा नेपाल कमजोर रहेछ भनेर चाहिँ प्रश्न गर्दा उपयुक्त होला होइन सर? योभन्दा उपयुक्त होला,
अब भ्रमण
किनकि 32 अर्बको ऋण लिएर विमानस्थल बनाएर कार्यान्वयनमा आएको अवस्था छैन। भैरवा विमानस्थलमा अब त प्लेन चल्ने भयो भनेको विभिन्न कम्पनीहरूले फेरि फिर्ता ल्याइसके, काठमाडौँमा मात्रै बाँकी छ। जुन लगानी भैरवा र पोखरामा लगानी गरियो, विशेष गरेर पोखराको कुरामा यो बिआरआई अन्तर्गतको प्रोजेक्ट हो है भनेर चीनले भनिसकेपछि अहिलेको बिआरआई कार्यान्वयन गराउन प्रधानमन्त्री जाँदै गर्दा मैले भने जस्तो ऋण त्यो मिना गर, बिआरआई हामी लिङ्क हुन्छौँ, यो काम गरौँ भनेको भए त यो सजिलो हुन्थ्यो होला नि सर। कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान अलि रहेन रहेछ है नेतृत्वसँग,
अब यो नेतृत्वले के छ भन्नुहुन्छ भने अब यसमा तपाईँले भनेको कुरामा म कहाँनिर सहमत छु भने यो टोटल चाहिँ चाइनासँग सहयोग गर्दा, के अरे चाइनासँग चाहिँ तपाईँको चाहिँ हामीले बिआरआईलाई लागू गरेर जाँदा चाइनालाई चाहिँ कुनै पनि देशसँगको चाहिँ सम्बन्ध त्यसबाट लिने चाहिँ सहयोग ऊ खुसी नभएसम्म चाहिँ लिन सकिन्न, त्यो त स्वाभाविक हो नि त।
कि त्यसमा पनि कम्प्रोमाइज गरे हो? तिक्तता त आयो नि त।
त्यसो हुँदाखेरि चाहिँ चिनलाई हामीले चाहिँ जे फ्रेमवर्क मार्फत जे प्रोजेक्टहरू चाहिँ गऱ्यौँ उसले चाहिँ तपाईँको त्यसमा चित्त नबुझेको कुरालाई करेक्सन गरौँ भनेको छ। मलाई लाग्छ पोखरा एयरपोर्टको कुरोमा पनि अनुदानको विषयलाई चाहिँ प्रधानमन्त्रीले उठाउनु भएको छ। चाइनाले छलफल गर्ला, उनीहरूको पनि राष्ट्रिय सरकारको चाहिँ छलफल गरेर निर्णयमा जाने होलान्। त्यसो हुँदा अब अहिले हामीले माग्दा बित्तिकै हाम्रा प्रस्ताव सबै चाइनाले अस्वीकार गरेको, के अरे अहिले तुरुन्तै सबै कुरा मागहरू सम्बोधन गर्दैन भन्दैमा अब हाम्रा भ्रमणै असफल भयो भन्न त नमिल्ला, त्यो मिल्दैन पनि। तर सारमा के हो भने हामीले चाहिँ चिनले हिजो गरेका प्रतिबद्धता अनुसार उसले पैसा दिने कुरो, हिजो गरेका प्रतिबद्धता अनुसार चाहिँ यो खरे छरे चाहिँ तपाईँको छरे चाहिँ ऊ अब टोखा छरे चाहिँ अनि त्यो सुरुङ मार्गको कुरो यिनी चाहिँ पहिल्यै राष्ट्रपतिको पालामा पनि सम्झौता भइसकेका विषय हुन्, प्रतिबद्धता जनाइसकेका विषय हुन्।
टोखा छ अरे।
अब यिनी भएका छन्। अब अहिले चाइनाले चाहिँ यो भ्रमणमा चाहिँ खास गरेर पिपुल डिप्लोमेसी, खास गरेर चाहिँ जनस्तरको सम्बन्धलाई अलिक बढी जोड दिन खोजेको चाहिँ दुईवटा बुँदा त्यहाँ परेको देख्छु मैले। एउटा नेपालको चाहिँ मिडियासँग चाहिँ चाइनिज मिडियाको कनेक्टिभिटीको कुरा आएछ एउटा, अनि चिनिया भाषा सम्बन्धी जस्तो यो दुईवटा कुरोलाई चाहिँ पनि अब अहिले बुँदामा 9वटा बुँदा मध्येमा त्यो दुईवटा बुँदा त्यो परेको छ।
अनि स्वयंसेवी चिनिया भाषा शिक्षक।
त्यसो हुँदा पिपुल डिप्लोमेसी भन्छ, सफ्ट पावर डिप्लोमेसी भन्छ यसलाई। यो सफ्ट पावर डिप्लोमेसीलाई पनि चिन र नेपाल बिचको अब सफ्ट पावर डिप्लोमेसीलाई पनि चाइनाले अलिक बढी प्राथमिकतामा राखेको देखियो यतिखेर।
एमसीसी पास हुने, बिआरआईलाई यस्तो अनुदान माग्ने, अलिकता चिसो त पस्यो होला है चिनलाई। तपाईँले के लाग्छ? तपाईँ यसैमा जानकार मान्छे हुनुहुन्छ, अलिकता बुझ्नु भएको छ?
अब मैले भने चिनले करेक्सन खोज्यो यसमा भनेपछि त अब बुझ्नु न हजुरले।
ओके, होइन आम मानिसले बुझ्दैनन्, हामीले त बुझ्यौँ तपाईँको भाषा। अब त्यसो भए बिआरआई नहुनु, 9वटा विषयमा चाहिँ सम्झौता हुनु जुन पहिल्यै भइसकेका थिए, जानु भयो, अब फर्किनुहुन्छ, त्यो एउटा पाटो भयो। फर्किसकेपछि धेरैले चर्चा गरिरहेका छन् सरकार ढल्छ,
अब सरकार त के खाने ढल्नु पर्यो, सरकार चल्छ, दुईवटा ठुला पार्टी लार्जेस्ट पार्टी छन्। अब नेपालको आन्तरिक समस्या
होइन बिआरआई कार्यान्वयन गराउन तदारुकता भएन, त्यसकारण चाहिँ सरकार चल्छ, होइन सत्ता टिक्छ, यसरी बुझौँ।
अब मलाई लाग्छ बिआरआईकै कारणले सरकार ढल्ने र रहने भन्ने हुन्न, त्यो एउटा विषय हो, नेपालको एउटा इस्यु हो।
अब त कहाँ ढल्ने भयो त? बिआरआई नै थाती रहिसकेपछि त सरकार त टिक्ने भयो नि त।
होइन बिआरआई
यदि बिआरआईमा अगाडि बढेको भए सरकार खतरामा थियो,
यो सरकार बिआरआईका यो सरकार बिआरआईका कारणले पनि बनेको होइन र बिआरआईका कारणले ढल्ने कुरो पनि भएन। यो बिआरआई भनेको नेपालको डिप्लोमेटिक रिलेसन अन्तर्गतको एउटा इस्यु हो चिनसँगको, तर नेपालको डोमेस्टिक पोलिटिक्स, यहाँको इन्टरनल पोलिटिक्समा तपाईँको नेपालका लार्जेस्ट पार्टीहरूले जे सपना देखाएर जे संविधान संशोधन गर्नेदेखि सुशासनदेखि लिएर धेरै कुराहरू चाहिँ लिएर चाहिँ जो सरकार बनिरहेछ, अहिले यो सरकारको विकल्पमा अरू कोही नै आएर चाहिँ तत्काल सरकार बन्ने स्थिति छैन। माओवादी आफैले हामी सरकारमा जान्न भनिरहेछ भने सरकार ढलिहाल्ने भन्ने मलाई त यो चाहिँ सब बाहिरको कुरा हो, नचाहिने कुरो हो यो।
त्यो लाग्दैन। तर जुन उद्देश्य लिएर तपाईँहरू सरकार गठन गर्नुभयो, 4 महिनाभन्दा बेसी भयो, सुशासन होइन, संविधान संशोधन के के भइराखेका छन्, सरकार त साँच्चै बेथिति भयो भन्दै हिँडेको छ।
अब सरकारले संविधान संशोधन गर्ने विषयमा त चाहिँ राष्ट्रिय सहमति बिना चाहिँ कांग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन हुँदैन। संविधान संशोधन सबैले चाहिँ तपाईँको महसुस गरेको कुरो हो। यही ढङ्गले, यही निर्वाचन प्रणाली, यही ढङ्गको चाहिँ यो अवस्थाले नेपालको शासकीय स्वरूपलाई यही ढङ्गको चाहिँ थोरै करेक्सन नगर्ने हो भने हामीले आर्थिक रूपमा र राजनीतिक रूपमा पनि यसलाई थेग्न सक्दैनौँ भन्ने कुरो त सबै दलहरू सहमत छन्। मलाई लाग्छ यो एउटा राष्ट्रिय एजेन्डा हो। यो राष्ट्रिय एजेन्डामा चाहिँ अब सबै दलहरू, मधेसवादी दलहरू पनि, अब अरू माओवादी पनि सबै आएर यसलाई संविधान संशोधनको एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढाउनुपर्छ र यो संविधान संशोधन हुनुपर्छ भन्छु मैले चाहिँ।
सरकारमा जाँदै गर्दा र सरकारको नेतृत्व लिँदै गर्दा अहिले जनताले हाई हाई गरेका छन्, ताली पिटेका छन् जस्तो लागेको छ एमालेलाई।
अब यसो छ नारायणजी, हाम्रो जस्तो देशमा यो अब हाम्रो जस्तो चाहिँ यो चाहिँ राजनीतिक सङ्क्रमण जहिलेसुकै यो अस्थिर राजनीति चाहिँ भएको ठाउँमा अब साधन स्रोत अभाव, हाम्रो बजेट 18 खर्बको बजेट हेर्नुहोस्, 11 खर्ब चाहिँ टाउका गनेर मान्छेलाई पैसा खुवाउनु पर्ने यो नियमित खर्च र यो चाहिँ 6-7 खर्ब, 5 खर्ब चाहिँ तपाईँ वैदेशिक अनुदान र ऋणमा बजेट चाहिँ छ, नआए त्यहीँ सुक्खा राम्रो। 1 खर्ब बजेटले तपाईँको के विकास निर्माण हुन्छ, के कसो हुन्छ ल हेर्नु, हामी यो अवस्थामा छौँ।
अब वैदेशिक ऋण नआएसम्म हाम्रो विकास निर्माणका कुनै योजना अगाडि बढ्नेवाला छैन। विकास निर्माणमा चाहिँ वैदेशिक लगानी ल्याउने कुरामा यत्रो राजनीतिक दलहरू चाहिँ यी राजनीतिक दलहरूको चाहिँ यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ घम्साघम्सी छ, तपाईँले देख्नुहुन्छ।
बढ्नेवाला छैन।
कुनै पनि देश राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एकमत भएर राष्ट्रिय डिग्निटीलाई अगाडि बढाउने, राष्ट्रिय स्वाधीनतालाई अगाडि बढाउने, आफ्नो चाहिँ राष्ट्रियताको चाहिँ संरक्षण गर्ने, आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर वैदेशिक चाहिँ सहायता लिने र त्यसलाई प्रयोग गर्ने कुरामा नेपालका राजनीतिक दलहरूको बिचमा जबसम्म विभाजित मानसिकता हुन्छ हामी अगाडि बढ्न सक्दैनौँ। नारायणजी, यो कुरो तपाईँहरू मिडियाबाट पनि दिन आवश्यक छ, नागरिक समाजबाट पनि कुरा उठ्न आवश्यक छ, राजनीतिक दलको कुरो मात्रै भएन होइन, यो राजनीतिक दलहरूको
सत्ता बनाउँदै गर्दा, प्रतिपक्षमा हुँदै गर्दा त एमाले आएपछि कायापलट हुन्छ, एमाले सबै चिज गर्छ, विकास समृद्धि एमाले गर्ने हो भन्ने, अहिले तपाईँ यस्तो नामर्द कुरा गर्ने।
होइन। यहाँ सुन्नु न, नेकपा एमाले आफैमा चाहिँ तपाईँको अरू पार्टीभन्दा पपुलारिटीमा चाहिँ बलियो होला, थोरै मत बढी ल्यायो होला, तर निर्णायक शक्ति भएन के। त्यही भएर त यसलाई चाहिँ निर्णायक शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा विकास गर्न पर्यो। 84मा जाँदाखेरि यसलाई अलिकति अहिलेको भन्दा अहिले चाहिँ तपाईँको च्यासलमा गरेको निर्णय सिंहदरबारको चाहिँ मा गरेर चाहिँ गर्ने चाहिँ तपाईँको भेरिफाई हुने प्रकारको निर्णय गर्न सक्ने राष्ट्रिय शक्ति त एमाले छैन नि। एमाले त काहीँ न काहीँ कसैलाई साथ लिएर चाहिँ निर्णयमा जानुपर्ने हुन्छ, कि माओवादीलाई लिनु पर्यो, कि अरू माओवादीलाई लिनु पर्यो, कि काङ्ग्रेसलाई लिनु पर्यो। जाँदाखेरि गिभ एन्ड टेक हुन्छ। अब तपाईँको एमालेको आफ्नो निर्णय सबै कुरो लागु हुन्न, किनभने कोलेसन पार्टनर, कोलेसन सरकार छ नि त, एमालेका नि आफ्ना बाध्यता छन्, त्यो तपाईँहरू राम्रो बुझ्नुहुन्छ। तर अब कुरो के रह्यो भन्नुहुन्छ भने एमालेलाई मात्रै होइन, यो देशमा कुनै पनि देशमा राष्ट्रिय शक्ति, हिजो माओको नेतृत्वमा चीन अगाडि बढ्यो, गान्धीहरूको नेतृत्वमा भारत अगाडि बढ्यो, हामीले चाहिँ हाम्रो नेतृत्वमा पनि हामीले चाहिँ आफ्नो राष्ट्रिय शक्ति निर्माण गरेर विकास र निर्माण र समृद्धिको यात्रा अगाडि बढाउने हो भने राष्ट्रिय शक्ति, एमालेलाई राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भनेर त हाम्रो पार्टीले घोषणा गरेको छ त।
सुखी नेपाली समृद्ध नेपाल, आफूलाई आइछ, कम्बोडियातिर आइछ, विभिन्न चर्चाहरू आए। सुन्नुहोस् है, जुन उचाइ अहिलेको नेतृत्व तपाईँको नेतृत्वमा थियो कुनै बेला नाकाबन्दीका बेला, अहिले जुन गाली तपाईँको नेतृत्वले खाइरहेको छ, विशेष गरेर कङ्ग्रेस एमालेको यो कोलिसन भइसकेपछि र उपनिर्वाचन पनि सकियो, मनमा केही आएको छ एमालेमा, केही त्यो हुन्छ नि रियलाइजेसन छ, यसलाई केही बुझेको छ, तपाईँ व्यक्तिगत रूपमा केही बुझ्नु भएको छ? हामी कहाँ जाँदैछौँ, हाम्रो पार्टी कता जाँदैछ, हामी के गरेका थियौँ, हामीलाई के गर्दैछन् जनताले, केही बुझिएको छ?
अब म यस्तो छ, अब उपनिर्वाचन भयो, अब उपनिर्वाचनमा हिजो हाम्रो पार्टीको महासचिवले लामो स्ट्याटस पनि लेख्नु भएको छ यो बारेमा, तपाईँले हेर्नु भयो भने।
मैले हेरिसकेको छु।
तर उपनिर्वाचनमा एमालेको मत गरेर सङ्ख्याले गर्दाखेरि चाहिँ सङ्ख्यामा चाहिँ एमाले कमजोर देखियो, जहाँ जितेको कतिपय ठाउँमा एक दुई सिट गुमाउँदाखेरि चाहिँ माओवादीभन्दा कमजोर देखियो सङ्ख्यामा चाहिँ। तर मतको हिसाबले त फेरि चाहिँ तपाईँको एमाले स्ट्रङ, तपाईँको कतिपय ठाउँमा एमाले चाहिँ काङ्ग्रेसलाई समर्थन पनि गर्यो, जसले गर्दा त्यहाँको मत एमालेमा जोडिएन। तर मतान्तरको हिसाबले एमाले कमजोर भएको होइन, त्यो जित्ने सिट सङ्ख्या चाहिँ कम देखियो, त्यसमा चाहिँ त्यस्तो देखियो, प्राविधिक कुरो भयो त्यो चाहिँ अहिले।
तर एउटा कुरा भनौँ, पार्टीको आन्तरिक जीवनमा जुन पार्टीले नीति लियो र जसरी अहिले सरकार बन्यो र जसरी उसका अभिव्यक्तिहरू आए, म एमालेको कुरा गर्दैछु है, त्यसले पार्टीलाई नै घाटा लागेको छ, पार्टी पङ्क्तिलाई नै घाटा लागेको छ, आन्तरिक पार्टी जीवनमै घाटा लागेको छ भनेर चर्चा गरिराखेका छन् कि पार्टीभित्रकै मान्छे, पार्टीभित्रकै नेतृत्व, पार्टीभित्रकै नेताहरूले, कार्यकर्ताले। अब यसलाई कसरी बुझौँ?
यो कुरोलाई चाहिँ अस्ति दरबार मार्गको आमसभामा चाहिँ कमरेड अध्यक्ष कमरेडले चाहिँ हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्रीले यो कुरालाई चाहिँ इङ्गित गरेर भन्नुभयो, तपाईँको सेनापतिलाई चाहिँ साथ नदिने सेनाहरू पार्टीभित्र अहिले तपाईँको कतिपय मान्छेहरूले यस्ता कुरा गर्छन् होला। त्यो हरेक पार्टीमा यस्तो समस्या छ। तपाईँ माओवादीमा नि हेर्नुहोस् त्यस्तै छ, काङ्ग्रेसमा त देखिएका छ्याल बेलै भइहाल्यो, त्यो एकातिर को गुट अर्कोतिर अर्को गुट होइन। अब काङ्ग्रेसको कुरो त नगरौँ, माओवादीमा पनि त्यहाँ त्यत्रो जनार्दनदेखि दुनियाँको कुरो छ। अब हाम्रो पार्टीमा प्रखर रूपमा त्यो देखिएको छैन, प्रखर रूपमा देखिएको छैन है, प्रखर रूपमा देखिएको।
बताइदिउँ, जब तपाईँको नेतृत्व,
तर काहीँ न काहीँ कोही कोही मान्छे असन्तुष्ट मान्छेले पार्टी नेतृत्वको विरुद्ध हिलो छ्याप्छन्। मलाई लाग्छ त्यो चाहिँ चिनिया कम्युनिस्ट पार्टीमा पनि त्यस्तो एउटा लिन व्यापार। अब
पर्खनुहोस् न, हिलो छ्याप्छन् भन्नुहुन्छ, दुर्गा प्रसाईलाई तपाईँहरूले नै बडा गजबले ताली पड्काएर केन्द्रीय सदस्य बनाएको होइन? त्यही दुर्गा प्रसाई अहिले केपी शर्मा ओलीलाई कम्बोडियाको सम्बन्धसँग जोडिदियो, त्यही दुर्गा प्रसाई अहिले तपाईँहरूलाई घाँडो बनेको छ। तपाईँकै प्रधान, तपाईँकै नेतृत्वले भन्नुभयो कुनै बेला कानुनी रूपमा दुईटा नागरिकता लिएको, दुईटा पासपोर्ट भएको व्यक्तिलाई नेपाल टेलिभिजनमा जागिर खुवाउनु भयो तपाईँहरू। अझै व्यक्ति पनि बताउँ, त्यो बेलाको महानिर्देशकको नाम बताउँ, उसले हुँदैन भन्दा भन्दै जागिर खुवाउनु भएको छ। भनेको अहिले त्यही व्यक्ति तपाईँहरूले सहकारी प्रकरणमा हिरासतमा डुलाएको डुलाइ हुनुहुन्छ। भनेको तपाईँको नेतृत्व लोकतान्त्रिक धारको छैन, तपाईँको नेतृत्व तानाशाह भयो, जसका कारण पार्टी छेदविच्छेद हुँदैछ, पार्टीभित्र नराम्रोसँग यसले चाहिँ जरा गाडेको छ। यो असन्तुष्टिका स्वरहरू पार्टीभित्र नराम्रोसँग कुनै दिन विस्फोट हुनेवाला छन् भनेर बाहिर चर्चा गर्दैछन्। त्यसले गर्दा कार्यकर्ता र यो उपनिर्वाचनमा पनि प्रभाव पार्यो भनेर भनेका छन्। यसमा सत्यता छ होला नि त सर, मैले यो भनेका कुराहरूमा?
होइन, मलाई चाहिँ के भने तपाईँको माओले एउटा कुरो भनेको याद आउँछ कि मलाई। माओले के भन्नुभएको थियो भने विरोधीले चाहिँ जब विरोधीले माओले के भन्नुभएको छ भने विरोधीले जब एकदम आलोचना गरेका हुन्छन् नि, चौतर्फी आलोचना गर्छन् नि, त्यति बेला म ठिक छु भन्ने बुझ्नु।
उता सिद्धान्त छोडिदिनु सर, मैले एमालेको कुरा गर्दैछु।
जब विरोधीले चौतर्फी प्रशंसा गर्छन् त्यति बेला म बिग्रेँ कि भनेर बुझ्नु भनेर माओले एउटा प्रसङ्गमा भन्नुभएको छ कि अहिले नेतृत्वको विरुद्ध चौतर्फी घेराबन्दी जुन चलिरहेको छ नि, चाहे बाह्यबाट होस् चाहे भित्र होस्, भित्र त्यो सुसुप्त अवस्थामा छ, प्रखर हुन पाएको छैन, त्यस्तो हुन सक्ने सम्भावनाका कुरा तपाईँले भने जस्तो त्यो चाहिँ मान्छेले बाहिर चाहिँ अब यो वा त्यो रूपमा प्रखर रूपमा अब त्यो गर्लान्। तर अब अहिले चाहिँ के देखियो भने तपाईँको बाह्य शक्तिहरू खास गरेर केपी कमरेड सरकारमा नेतृत्वमा आइसकेपछि अलि घेराबन्दी चाहिँ बढी बढेको छ। त्यो घेराबन्दी तोड्नु पार्टी नेतृत्व मात्रै, पार्टी पङ्क्तिले मात्रै होइन कि आम देशभक्त जनता, तपाईँको देशभक्त मिडियाकर्मी, आम जनताले नै तोड्नुपर्छ। त्यो नेकपा एमालेको मात्रै दायित्व होइन। अहिले नेकपा एमाले नेतृत्व गरेको सरकारले तपाईँको गर्न खोजेका कामहरू, उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा गर्न खोजेका काम
उल्टा उल्टा गर्यो रे के, आफ्नै पार्टीका व्यक्ति आफ्नै मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने, प्रहरीले अनुसन्धान गर्छ, ए मुद्दा चलाउनु पर्दैन, सरकारी वकिलले मुद्दा चलाउनु पर्दैन भन्ने हो। अनुसन्धान प्रहरीले गरेपछि मुद्दा चल्न पर्ने हो कि नपर्ने हो? सर्वोच्चमा दरपिट हुन्छ मुद्दा। तपाईँहरू राम्रो काम गरिराख्नु भएको छ? तपाईँहरूले जनताले हेर्ने पोजिटिभ काम, कुनै बेला केपी शर्मा ओली, केपी बा हाई हाई भन्ने यही देश होइन, यही देशका जनता होइनन्। अहिले हेर्नुहोस् त सत्तो शराब गरेका छन्, किन हो?
यसो छ क्या नारायणजी। अब यसमा पनि के छ भन्नुहुन्छ भने अब हजुरहरू मिडियामा भएको हुनाले बाहिर आएका कुरालाई बढी चाहिँ अब उठाउनुहुन्छ, तर तपाईँले गहिराइमा एकदम आत्मसाथी राखेर भन्नुभयो भने म तपाईँलाई एउटा कुरा भन्छु। अहिले सहकारीको चाहिँ कुरामा मैले भने अभियोग लागेका कुरामा उन्मुक्तिको कुरा गर्नुभयो भने तपाईँले पार्टीको म भन्दैछु है एकैछिन। जस्तो अहिले सहकारी अभियोगमा रासपाका चाहिँ अध्यक्ष चाहिँ रवि लामिछाने सभापति कहाँ हुनुहुन्छ? हिरासतमा। उहाँ निलम्बित हुनुभयो, पार्टीले निलम्बन गर्यो उहाँलाई।
छैन,
बरु सडकमा के गरेको छ, उहाँलाई छोड्नुपर्छ भनेर चाहिँ दैनिक डेमोन्स्ट्रेसन गर्छ। तपाईँको नेपाली काङ्ग्रेसमा बालकृष्ण खाँडहरू चाहिँ हिजो चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ जेलमा गए। बालकृष्ण खाँडलाई काङ्ग्रेसले चाहिँ निलम्बन गर्यो?
पर्खनुहोस् न, बाहिर चर्चा के हो?
होइन होइन, गरै गरेन भन्नु न, एकछिन गरेन गरेन।
गर्यो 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 गरेन गरेन
अहिले चाहिँ सभापति धनराज गुरुङको विषयमा कुरो उठेको छ, उसले छानबिन गर्ने सरकार कोलेसन पार्टनर छ, उसमा तपाईँको यहाँ बिआरआईमा यत्रो दबाब दिन्छ, तर उसलाई चाहिँ छानबिन गर्ने भनेर दबाब दिन्छ अथवा उसलाई निलम्बन गरेको छ? छैन। नेकपा एमाले टोपबहादुर रायमाझीलाई चाहिँ हिजो दोष लाग्यो, उनी आज जेल छन्, उनी निलम्बित छन्। हिजो चाहिँ तपाईँको पूर्वको कानुन मन्त्री, पूर्वको चाहिँ कोशी प्रदेशको कानुन मन्त्री चाहिँ जापान गएर इमिग्रेसनमा फिर्ता हुनुभयो, उहाँ निलम्बन पर्नुभयो, उहाँलाई अनुसन्धान गर्न गिरफ्तार गरेर चाहिँ तपाईँको चाहिँ जेलै ल। तपाईँको बागलुङको ढोरपाटनको मेयर तपाईँको त्यो देवकुमार नेपाली ऊ निलम्बन पऱ्यो, ऊ चाहिँ जेल गयो, तपाईँको चाहिँ बरु सापेक्षतामा त चाहिँ एमाले आफ्ना नेताहरू तपाईँलाई सस्पेन्ड गरेर कानुनी तपाईँको ढङ्गले छानबिन गर्ने कुरामा राज्यलाई चाहिँ सहजीकरण पो गरेको छ त एमाले त। बरु तपाईँले हेर्नुभयो भने क्या, तर अरूले त गरेनन् नि।
गरे रहेछ, गरे रहेछ।
तपाईँहरूको त्यता आँखा छैन, एमाले माथि चौतर्फी परार छ, एमाले गरेका काम पनि ओझेलमा परे क्या यहाँ त।
म त अहिले एमालेको नेतासँग बोलिरहेको छु, एमालेको कमजोरीलाई मात्रै केलाइराखेको छु सर।
होइन होइन, काङ्ग्रेसको मान्छे ल्याएर बोल्नुभयो भने होइन, काङ्ग्रेसको ल्यायो भने नि बालकृष्णलाई निलम्बन गरेन त, उसले गरो भन्छ त, गरेन नि त।
भोलि कङ्ग्रेसको नेतासँग म उहाँसँग कङ्ग्रेसको कुरा गर्छु।
कांग्रेस बहुत लोकतान्त्रिक पार्टी भन्छ, उसले निलम्बन गर्न पर्दैन, गरेन नि त।
है। सरकारमा तपाईँहरू नै हुनुहुन्छ त।
छोड्नु न, हिजो त चाहिँ तपाईँको कांग्रेस र माओवादीको सरकार
धनराजजीलाई निलम्बन गर भनेर तपाईँहरू भन्नुभएको छैन, पक्राउ गरौँ भन्नुहुन्न, सम्मानका साथ लगेर पक्नुहोस् न, सम्मानका साथ लगेर बयान गराउनुहुन्छ।
भन्नै पर्दैन नि। एउटा लोकतान्त्रिक पार्टीले एउटा
एउटा त्यही विषय त्यही इस्यु समितिले त्यही भनेको मान्छेलाई चाहिँ रिगाएको रिगाई गर्नुहुन्छ।
होइन ठिक छ, काङ्ग्रेसले निलम्बन गरेर अनुसन्धान गर्न सरकारलाई सहज गरे भयो नि त, गरे हुन्छ नि त, गर्दैन।
तपाईँहरू पूर्वाग्रही नभएको होइन त?
तर काङ्ग्रेस डेमोक्रेटिक पार्टी पनि गर्नु पऱ्यो नि त। जस्तो एमालेलाई मात्रै यत्रो प्रहार किन भन्दा एमाले बस्नु आफ्नो क्याडरहरू सांसदैलाई लगेर थुनेर चाहिँ तपाईँको निलम्बन गरिरहेको छ कि अहिले पनि।
डाक्टर साहब, म अहिले एमालेको नेतासँग कुरा गरिरहेको छु, त्यही भएर एमालेको मात्रै कुरा गरिराखेको छु। म समग्रतामा कङ्ग्रेसको कुरा जान्न, उतातिर जाँदिनँ। मैले एमालेका कमजोरीहरूलाई केलाउने प्रयास गरेको छु।
अर्को कुरो म तपाईँलाई अर्को पनि जोड्छु, माओवादीको चाहिँ तपाईँको कृष्णबहादुर महरालाई चाहिँ त्यत्रो आरोप लाग्यो, उहाँ चाहिँ जेल बस्नुभयो, दुनियाँ भयो, तर महराजी चाहिँ निलम्बन गर्नुभयो, माओवादीले निलम्बन गर्यो महरालाई गरेन नि। त्यसो हुँदा काङ्ग्रेस एमाले माओवादीमा तपाईँले सापेक्षतामा हेर्नुभयो भने दोष लागेका मान्छेलाई एमाले नै निलम्बन गरेको छ क्या।
ए भनेको हामी सही छौँ भन्नु खोज।
सापेक्षतामा सही भनेको होइन क्या, तपाईँले तुलना गरेर हेरिदिनु पऱ्यो नि त, तुलना गरेर हजुरले हेर्नु पऱ्यो क्या। तपाईँहरू भनेको चस्मजित गवाह हो क्या, प्रत्यक्ष देखेर जनताको आँखा भन्छ। तपाईँको मलाई चाहिँ बिस्मार्कको एउटा मैले बिएलमा चाहिँ तपाईँको यो पत्रकारिता लिएर एउटा विषय पढेको, बिस्मार्कले चाहिँ तपाईँ के भन्दो रहेछ भने मलाई चाहिँ हजारौँ सेना देख्दा डर लाग्दैन, तर दुईवटा पत्रकार देख्यो भने मेरो खुट्टा थरर काम्छ भन्दो रहेछ क्या। किनभने पत्रकारले चाहिँ तपाईँको I witness प्रत्यक्ष देखेको हुन्छ, तपाईँले देख्नु पऱ्यो नि। तपाईँले एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू र माओवादीका नेताहरूलाई अभियोग लाग्दा, यी तिनवटा लार्जेस्ट पार्टीहरूका नेताहरूलाई अभियोग लाग्दा कसले निलम्बन गरेर छानबिनमा सहयोग गरेको छ र कसले गरेको छैन भनेर त मैले अघि भनेँ नि त फेरि त।
तर अहिले जनताले ओके ठिक छ, अहिले जनताले हेर्दाखेरि प्रत्यक्ष रूपमा जसलाई डिपोर्ट गरियो, जापानको इमिग्रेसनबाट डिपोर्ट गरियो, त्यो व्यक्तिलाई उन्मुक्ति दिएको छ।
त्यसो त तपाईँहरू लेभलको मान्छेले इमिग्रेसन
जसले लिएर गयो ती व्यक्तिहरू अहिले कारागारमा छन्।
त्यो कुरो त कानुनी प्रक्रियाको कुरो के छ मलाई त्यतातिर नसोध्नु, तर उसलाई चाहिँ कानुन रूपमा उहाँलाई चाहिँ निलम्बन गरेर मन्त्रीमण्डलबाट फालेर पार्टीबाट निलम्बन गरेको
यही हो। अब मुद्दै चलेन के गर्नुहुन्छ अब?
छ। मुद्दा नचलाउने त सम्बन्धित निकायको कुरो हो नि त, एमालेको कुरो त भएन नि।
ए भनेको तपाईँहरूले छोडेको भनेको तपाईँहरू पूर्वाग्रह हुनुहुन्न,
मुद्दा चलाउनु पऱ्यो, मुद्दा चलाउनु पऱ्यो नि त। मुद्दा चलाउने त केपी होइन, मुद्दा चलाउने केपी कमरेडले त होइन होला नि, अथवा शङ्कर कमरेडले त होइन होला नि।
ओके ओके,
मुद्दा चलाउने त सम्बन्धित निकाय छ, अदालत छ, सरकारी वकिल छ, त्यसले छोड्नै हुन्न नि त। ती निकायहरू किन प्रभावित हुन पर्यो भएको हो भने पनि? अनि तिनी चाहिँ त्यहाँ भएका विचार भएका मान्छे, पढे लेखेका मान्छे, एउटा प्रक्रिया निश्चित प्रक्रिया पास गरेर गएका मान्छे हुन् भन्दा तिनले त देशको कानुन नियमलाई चाहिँ लागू गर्ने एउटा स्वतन्त्र संस्थाको रूपमा तिनीहरू विकास भएर काम गर्नु पर्यो नि त। किन छोडे? त्यो त उनको कुरो भयो, मैले देखेको कुरो। त्यहाँ चाहिँ मलाई लाग्छ नेकपा एमालेलाई जोड्नुपर्छ भन्ने मलाई लाग्दैन, त्यो कानुनी सेक्टरको कुरो भयो क्या।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो। धेरै कुराहरू थिए, भ्याइएन।
हस्, धन्यवाद। मलाई चाहिँ यो प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणको विषयलाई लिएर अथवा यहाँ हाम्रो आन्तरिक डोमेस्टिक पोलिटिक्समा पनि तपाईँले जे कुराहरू उठाउनुभयो, म ग्लोबल टिभी तपाईँ लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु र दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, विदेश विभागका उपप्रमुख, पूर्व उपप्रमुख, नेकपा एमालेका नेता डाक्टर कृष्ण बहादुर केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।